नमस्कार है।
नमस्कार।
उहाँ चाहिँ गाउँलाई सम्हालेर बसिराख्नु भएको छ। उहाँले एउटा गाउँमा कोही युवा छ भन्दाखेरि उहाँ हुनुहुन्छ। के गरिराख्नु, कृषि पेसा गरिराख्नु भएको छ?
कृषि पेसा पनि छ, सानोतिनो जब पनि छ मेरो।
सरकारले कृषिको क्षेत्रमा के चाहिँ गर्दै हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
हाम्रो एकदम बाँदरले खान दिएको छैन।
हजुर।
घर घरमा बाँदर, खेतीपातीमा बाँदर, गाउँ लागेको छ, यहाँ कुरेर बस्नुपर्छ मान्छेलाई।
हजुर। हजुर।
जताततै बाँदर छ। यो बाँदरलाई चाहिँ एकदम सरकारले नियन्त्रण गरिदियो चाहिँ राम्रो हुन्थ्यो, कृषकलाई अझै राम्रो हुन्थ्यो भन्ने।
यसलाई नियन्त्रण गर्न पर्यो। गर्यो भने कृषकलाई अझ राम्रो हुन्थ्यो। अनि कृषकले उत्पादन गरेको चिजहरू बिक्री वितरणको लागि बजार छ कि नै?
कृषकले उत्पादन गरेको बजार छन त छ, अलि हामीले उत्पादन गर्नलाई ज्याला दिएर लाउनलाई एकदम ज्याला महँगो छ।
हजुर।
अब बजारमा सस्तो लिइन्छ, सस्तो उनीहरूको सामान चाहिँ महँगो हुन्छ।
हजुर।
अब तेल, खाने तेल कहाँ पुगेको छ?
हजुर।
अब लिटरको 300, 350सम्म पुगेको छ।
हजुर, हो। हजुर।
अब हाम्रो तोरीको भाउ, तोरी लाएर तेल उत्पादन गरेर बेच्नलाई हामीलाई त्यति भाउ छैन।
हजुर।
अब घिउको उत्पादन गरेर घिउ बेच्न भाउ छैन।
हजुर।
चामल पनि त्यति उत्पादन गरेर भाउ त्यति छैन। अब एक पाथीको 400, 450, अब एकजनाको ज्यालाको कति पर्छ? 800, 900, 1000 त्यति पर्छ।
हजुर।
अब यो हामीले चाहिँ कसरी उयो गर्ने?
भनेपछि बजार त्यति धेरै छैन।
हजुर, छैन।
ठिक छ, अब नयाँ सरकार पनि आइरहेको छ, कृषिका कार्यक्रमहरू पनि पक्कै पनि लिएर आउँछ होला। यहाँ उत्पादन भएका चिजहरू तराईसम्म पुग्ने, तराईमा उत्पादन भएका चिजहरू विभिन्न ठाउँहरूमा पुग्ने तरिकाले काम गर्छु भनेर सरकारले भनिरहेको छ। अब हामी सबैले साथ समर्थन दिएका छौँ सरकारलाई, पक्कै केही राम्रो हुन्छ दाइ, होइन?
हजुर।
होइन? ल, thank you so much हजुरलाई।
हजुर, ल हस्, हस्।
हामी फेरि भेट्नेछौँ है, फेरि पनि शुभकामना छ।
हस्, हस्।